दर्शकबिन्दहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। आज म ठ्याक्कै गोला घरमा आइपुगेको छु। यो बिहानै हिजो मात्रै श्रमदान एकदम तीव्र रूपले भएको छ र यो ड्रेन यस्तो बनेको छ हैन। यही कुरा म देखाउनको लागि म आएको छु दर्शकबिन्दहरू। यति राम्रो तरिकाले श्रमदान भयो कि मेयर हर्क साम्पाङले आह्वान गर्नुभयो यो गोला घरको ठ्याक्कै अगाडिपट्टि यहाँ राम्रो बाटो बन्नुपर्छ हैन। बाटो मात्रै बनेर भएन, ड्रेन चाहियो। त्यो ड्रेन चाहिँ बनाउनको लागि आह्वान उहाँले गरिसकेपछि यति मजाको ड्रेन ल हेर्नुहोस् खनेर हैन यहाँ यसरी बनेको छ। यही कुरा रिपोर्टिङको लागि म तपाईँहरू सामु यो भिडियो प्रस्तुत गर्नको लागि म यहाँ आएको छु। ठ्याक्कै अहिले 7:30 भएको छ बिहानको। नगरे के हुँदैन रहेछ त हैन। मेयर हर्क साम्पाङले यस्तो आह्वान गरे। ल हेर्नुहोस्, ठ्याक्कै मेयर हर्क साम्पाङ आह्वान गरिसकेपछि यो ड्रेन बन्यो हैन। अब यी घरहरूलाई पनि यो यति राम्रो बनेको छ दर्शकबिन्दहरू। तपाईँलाई मैले दृश्य देखाएँ। बाटो पनि बन्दैछ। उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले के कुरा निहालिराख्नु भएको छ। नमस्कार सर, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार हजुर। मेरो गणेश विश्वकर्मा हो।
के निहालिराख्नु भएको छ यहाँले? एकदमै मजाले हेरिराख्नु भएको छ।
होइन, यहाँ नाली मजाले बन्यो, अब बाटो पनि मजाले बन्ने रहेछ भनेर म हेरिराखेको छु।
कस्तो लागिरहेछ मेयर हर्क साम्पाङले तपाईँको ठाउँमा यसरी विकास गर्दाखेरि?
एकदम राम्रो लागिराखेको छ, राम्रो गरिदिनु भएको छ, एकदम खुसी भइरहेको,
हजुर, खुसी हुनुहुन्छ तपाईँ मेयर हर्क साम्पाङसँग? यसको मतलब खुसी हुनुहुन्छ।
एकदम खुसी मलाई।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
एकदम यस्तै राम्रो गर्नु होला भन्दछु म।
हजुरको घर यहीँ हो?
मेरो घर यही नै हो।
ए, आजभन्दा अरू जस्तो उहाँभन्दा अरू मेयरहरूले काम गरेको राम्रो अथवा मेयर हर्क साम्पाङले काम गरेको, कुन चाहिँ काम गरेको, कसले काम गरेको राम्रो लाग्छ?
अहिले चाहिँ देखिएको चाहिँ उहाँले नै गरेको राम्रो
हजुर, आउने भोट 84 सालको चुनावमा उहाँलाई भोट दिनुहुन्छ अथवा के
दिनुपर्छ, जसले राम्रो गर्नुहुन्छ उहाँलाई नै दिने हो हामीले।
दिने हो है?
हजुर,
यो पाठशाला बनिँदैछ नि जुन गोलाघर, कस्तो लागिरहेछ? भित्र छिर्नु भएको छ?
एकदम राम्रो बनेको छ, एकदम राम्रो छ।
राम्रो छ है?
यो गोलो घर बन्नाले गर्दाखेरि नौलो बस्ती थियो, अहिले गोलो घर भएर एकदम नाम भइरहेको छ। चल
भाइरल ठाउँै भयो क्या यो। मान्छेहरू कति आउँछन् शनिबारको दिनमा?
एकदम एकदम धेरै आउँछन्, कहाँ कहाँदेखि टाढा टाढादेखि आइपुग्नुहुन्छ।
धेरै आउँछ। कति लगभग कतिजनाको सङ्ख्यामा हुन्छन्?
हुन्छ नि, कहिलेकाहीँ त यहाँ 300-400 नै जस्तो पो हुन्छन् कहिलेकाहीँ त।
ए, त्यत्रो हुन्छ? आमामामा। हिजो कति?
आउने जाने आउने जाने हुँदाखेरि अझ बढी पनि हुन्छन् होला कहिले।
हजुर, हिजो कति थिए? शनिबार हिजो थियो नि होइन?
हिजो त यहाँ सर्वदान थियो, हिजो त थुप्रो नि 3-4 हजार नै मान्छे थियो होला नि, त्योभन्दा पनि बढी थियो होला नि जस्तो लाग्छ।
हजुर, थुप्रो है।
कोही कहाँ कोही कहाँ, कोही खोलातिर, कोही कहाँ, कोही यता मासतिर।
हजुर हजुर, जस हिजो खुसी हुनुहुन्थ्यो तपाईँ है?
एकदम खुसी, एकदम खुसी।
ल, धन्यवाद हजुर। हस् हस्।
नमस्कार।
दर्शकबिन्दहरू, यहाँको स्थानीय बासिन्दा अत्यन्त एक्साइटेड हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ यो जुन कामहरू भइरहेको छ। तपाईँलाई मैले यो दृश्य, गोला घरको दृश्य, ठ्याक्कै त्यसको अगाडिको बाटो, ड्रेन निर्माण भएको कुरा म तपाईँलाई देखाइरहेको छु। हरेक शनिबारको दिन यहाँको स्थानीय बासिन्दा बताउनुहुन्छ 400 जना 500 जनाको सङ्ख्यामा यो गोला घर हेर्नको लागि आउँछन् भनेर उहाँको यहाँ स्थानीयले बताइराख्नु भएको छ। लु हेर्नुहोस् यो काम, यो गोला घर होइन, अनि ठ्याक्कै अगाडिपट्टि। हौ यस्तै विकास चाहिएको क्या हामीलाई होइन, यस्तै विकास चाहिएको हामीलाई, यस्तै विकास चाहिएको। यो गफ हान्ने होइन, एकदमै मुखले मात्रै ठिक्क पार्ने खालको विकास होइन, हामीलाई चाहिँ यसरी नै साँच्चै यस्तै विकास चाहिएको। दर्शकबिन्दहरू, तपाईँलाई म यहाँको दृश्य देखाइरहेको छु यति बेला। ठ्याक्कै यो गोलाघरको दृश्य मैले देखाइरहेको छु। म यहाँभित्र पनि पस्ने छिर्ने म प्रयास गर्नेछु, कस्तो बनिरहेको छ भन्ने कुरा म तपाईँलाई देखाउने प्रयास गर्नेछु दर्शकबिन्दहरू। दर्शकबिन्दहरू, म त अहिले ठ्याक्कै गोलाघरको परिसरभित्र छिरिसकेको छु। यति सुन्दर ठाउँ बनेको छ यहाँ। आम्मामामा, ल हेर्नु त, यति सुन्दर ठाउँ बनेको छ। अब यो ठाउँ अवश्य पनि धेरै भिजिटर्सहरू आउनुहुनेछ यहाँ होइन। विकासै यसलाई भन्ने हो क्या, त्यो गफ हानेर होइन। यहाँ हेर्नु ल, जनतालाई रणभुल्ल बनाएर त्यस्ता नेता भन्दाखेरि यस्ता नेता जुन मेयर हर्क साम्पाङ गफ होइन श्रम गर्छन्, यस्तो नेता चाहिँ हामीलाई चाहिएको क्या। ल हेर्नुहोस्, यो गोलाघर नेपालमै छैन, पहिलोचोटि बनेको क्या नेपालमा। ल यो गोलाघर नेपालमै पहिलोचोटि बनेको, मैले अहिलेसम्म नेपाल कहीँ पनि देखेको छुइनँ होइन, यहीँ बनेको। ल मेयर हर्क साम्पाङको कन्सेप्ट कति राम्रो होइन। तपाईँलाई याद छ भने यहाँको दृश्य पनि देखाएको थिएँ एकचोटि, कस्तो बनेछ त त्यो पनि हेरौँ न। श्रमदानबाटै बनेको यो होइन। यहाँ यस्तो भत्किएको छ भन्ने रिपोर्टिङ तपाईँलाई मैले गरेको थिएँ। यो बन्दै रहेछ यहाँ, यहाँ पनि मजाले बन्दै रहेछ। ल ठिक छ, एकदम मजाले। तारजाली पनि यहाँ लागिसकेको छ। भत्किएको ठाउँ भनेर मैले रिपोर्टिङ गरेको थिएँ होइन। तारजाली यसरी श्रमदानबाट यसरी तारजाली लागेको छ भने यस्तो कामहरू धमाधम भइरहेको छ। यो जुन लागिरहेको छ मजाले। ल हेर्नुहोस्, वाह। यस्तो कुराहरूलाई हेरेर होइन हामी हाम्रो मेयर हर्क साम्पाङलाई धन्यवाद भन्नै पर्छ। यदि हात बाँधेर बस्ने मेयर भइदिएको भए साँच्चै हामीलाई थाहा पनि हुन्थेन धरानमा के हुँदैछ, के काम हुँदैछ होइन, धरानको विकास कस्तो हुँदैछ हामीलाई थाहै हुँदैन थियो। तर अब मेयर हर्क साम्पाङ हात बाँधेर बस्ने मेयर त होइन, अनि कामहरू गर्ने मेयर, त्यही भएर हामीलाई यसरी थाहा हुन्छ। ल हेर्नुहोस्, अब यो गोलाघर यति साह्रो धरानकै आकर्षण, धरानको आकर्षक भनौँ, आकर्षणको रूपमा चिनिने ठाउँ बनिसकेको छ। यति भाइरल छ यो प्लेस, आम्मामा सबैजना आउनुहुन्छ होइन, भिडियो खिच्न आउनुहुन्छ, टिकटक बनाउनुहुन्छ यो ठाउँबाट। ल हेर्नुहोस् त, यति राम्रो बनेको छ। आहा वा, ल कामहरू धमाधम भइरहेको छ। एसी पनि जडान छ यहाँ, हेर्नुहोस् होइन, एसी पनि छ, फुलहरू आएको छ, बिरुवाहरू यसरी लागेको छ, गमला पनि छट्ट आयो यहाँ। यो चाहिँ फुटेको रहेछ यहाँ गमला चाहिँ, कसले फुटाएको हो कि अब फुटेको त्यो थाहा भएन होइन। यो चाहिँ लक रहेछ भित्र जाने ठाउँ। ल गोलाघर एकदमै मजाले बन्दैछ। दुबो पनि घाँस पनि मजाले हालिएको छ, लाइट लगाइएको छ होइन। तपाईँलाई मैले घुमी घुमी देखाएको छु दर्शकवृन्दहरू। साँच्चै एकदमै रमणीय दृश्य यो देखिन्छ। यसकै मुनि ठ्याक्कै पार्क छ यहाँ होइन। यो पार्क चाहिँ त्यति सम्भार गरिएको छैन। हेर्नु त यो पार्क कुन मेयरको पालामा बनेको पार्क यो हो होइन, तर मेयर साम्पाङको पालामा बनेको यो हेर्नु त यो ठाउँ यति क्लियर, यति राम्रो छ। वाह, ल तपाईँलाई मैले यो दृश्य देखाउँदैछु दर्शकवृन्दहरू, कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत पनि भन्नुहोला। यो गोलाघर एकदमै यति राम्रो बनिरहेको छ। ल हेर्नु त यताबाट पनि कस्तो राम्रो देखिएको यो। वाह, क्षितिज ठ्याक्कै त्यसको मुनि गोलाघर। वाह, गोलाघर चाहिँ अब यता छ, जस गोलाघरको परिसर भनौँ न, कति राम्रो देखिएको क्या है। अब यहाँ चाहिँ वाटर फाउन्टेन हुन्छ भन्ने कुरा मैले सुनेको छु, अब हेरौँ, त्यो हेर्न बाँकी छ। ल हेर्नु त, वाह। अब मेयर हर्क साम्पाङले यस्तो गरिरहेका छन् होइन। अब विरोधीहरूले अझै पनि विरोध गर्न भन्ने छोडेका छैनन्। विरोधीहरू चाहिँ खालि विरोध गर्छन्, हेरेको हेरै गर्छन्, विरोध गर्छन् होइन। त्यो गर्नु चाहिँ एकदमै राम्रो कुरो होइन। ल हेर्नुहोस् यो गोलाकार यस्तै कुराले प्रमाणित गर्छ कि मेयर हर्क साम्पाङ चाहिँ काम गर्ने मेयर हुन् है भनेर प्रमाणित गर्छ। अब हिजो श्रमदान यति भव्य रूपमा थियो कि आम्मामा त्यो श्रमदान अनि ड्रेन पनि बन्यो हिजो होइन। तपाईँलाई मैले ड्रेनको कुरा पनि देखाएँ। दर्शकबिन्दहरू, तपाईँलाई कस्तो लाग्यो यहाँको परिसरहरू, यहाँका विकास भएका कुराहरू, त्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। म तपाईँलाई अनुरोध गर्न चाहेँ यो भिडियोबाट। दर्शकबिन्दहरू, एकदमै राम्रो यहाँ हेर्नुहोस् ल, एकदमै राम्रो कामहरू भइरहेको छ। यो भिडियोबाट ठ्याक्कै भिडियोको कमेन्टमा मेयर हर्क साम्पाङलाई धन्यवाद, मेयर हर्क साम्पाङ भन्नुहोला, म अनुरोध गर्न चाहेँ। यति भन्दा यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।